Hello guys, this is Jire Hema.
Hello, this is Rima Yonghang.
आज चाहिँ हामी मुकबाङ गर्न गइरहेछौँ, के को भन्दा मोमोको। अनि मोमो चाहिँ हल्का अब नयाँ भाँडा हामीले ट्राई गर्दा गर्दा हल्का बिग्रिएको छ होइन, तैपनि नो प्रब्लम। हामी चाहिँ धेरै पछि मोमो खान लागिरहेको छौँ है।
ल
सो हामी एक्साइटेड छौँ अनि हामी चाहिँ गफ गर्दै खान्छौँ। अब चाहिँ सुरु गरौँ, यो सेलाइसक्यो ल।
ल, 1, 2, 3, go.
3 go. यो चाहिँ अचार।
प्रार्थना गरौँ न, प्रार्थना।
ओके,
धन्यवाद तपाईँलाई हाम्रो शरीर मोमोहरूलाई हामी खाने गरेको छौँ भने हामी खाइ गऱ्यौँ मोमोको तपाईँलाई तपाईँको सकेका अनि खरिसकेपछि साहस अनि पवित्रता प्रभु येशू ख्रीष्टको नाममा आमेन। First bite.
first bite, Cheers.
Cheers.
मिठो। सरी, हामीले भन्न बिर्सेछौँ, यो चाहिँ चिकन मोमो हो। अनि यो चाहिँ गोलभेडा, बदाम अनि सेतो तिलको अचार।
एकदमै मिठो।
खतरा मिठो। दामी।
सुरु।
सरी। अब चाहिँ हामी यसो केही गफहरू गर्दै खाँदैछौँ है। अब सेलाए चाहिँ मिठो हुँदो रहेछ है।
मिठो लागिरहेको छ।
भनेको सेलाई यस्तो भइसक्यो क्या।
तातो तातो मिठो हुन्छ तर हाम्रो क्यामेरा एङ्गल मिलाउनुमा टाइम लाग्यो।
स्टिल मिलिरहेको छ कि छैन थाहा छैन होइन, नो प्रब्लम। मेरो चाहिँ एउटा हेबिट छ कि म फुड इन्जोय गर्न लागेपछि बोल्न त्यति मन पराउँदिनँ क्या। यस्तो बोल्न मन पराउने मान्छे, तर पनि खाना खाने बेला बोल्न मन पराउँदिनँ भनेपछि म कति फुड इन्जोय गर्दो रहेछ है। तर पनि म बोल्ने ठाउँ हाम्रो मोमो चाहिँ नि साथीहरू
अर्को कुरा हामीले के छुट्यायौँ?
के छुट्यो, कोला।
ड्रिङ्क्स
सरी,
पाउज।
हामीले चाहिँ हाम्रो ड्रिङ्क्स बिर्सेछौँ क्या। कोला चाहिँ मेरो एकदमै मनपर्ने ड्रिङ्क्समा पर्छ, झन् मोमोसँग त होइन। दामी कम्बो। ल okay, continue guys, Continue गर्ने।
continue.
अर्को म केही क्वेसनहरू गर्छु ल। How tasty यार। मलाई लाग्यो आज यो मोमो यस्तो टेस्टी हुनुको पछाडि त्यो मोमोको मसला हो। सेयर। मजाको चिसो भएछ।
तर धेरै नखा, मैले पनि खान सकिनँ।
हो, अचार पनि मिठो है। यो हातले बनाएको अचार हो। अनि यो जति पनि राम्रो राम्रो मोमो छ नि सबै रिमाले बिग्रेको जति चाहिँ मैले बनाएको, तर मेरो पनि इम्प्रुभ हुँदै थियो है, सकिहाल्यो। जुसी पनि छ हाम्रो मोमो चाहिँ।
तर हामीले एक्सपेक्ट गरेको थिएन है यति मिठो हुन्छ होला।
मिठो। ओके, सरी,
ओके।
म क्वेसन सोध्छु ल। It's good. हामी दुईजनाले हामीले कति टाइमहरू बिताएको छौँ, कस्तो राम्रो राम्रो पलहरू हामी दुईजनाले बिताएको छौँ, कस्तो राम्रो राम्रो मेमोरीहरू हामीले क्रिएट गरेको छौँ नि सँगै। अब मैले एकदम धेरै समय तिमीसँग बिताएको छु क्या। हामी एकअर्कालाई एकदम राम्रोसँग चिन्छौँ अनि कति राम्रो राम्रो मेमोरी हामीले क्रिएट गरेको छौँ। त्यो गएको दिनहरूलाई सम्झेर हेर्दा कस्तो खुसी लाग्छ नि। तर एउटा मोमेन्ट, एउटा समय या कहाँ घुम्न जाँदा त्यो मोमेन्ट चाहिँ मलाई फेरि पनि फर्काएर ल्याउन मन छ, या चाहिँ त्यो समय चाहिँ मलाई सम्झिँदा पनि अहिले पनि वाउ लाग्छ भन्ने एउटा एउटा मेमोरी, अझ मिन्स एउटा मेमोरी, एउटा समय जहाँ चाहिँ हामी दुईजनाले सँगै बिताएको थियौँ।
त्यो अस्ट्रिया।
किन मलाई पो थियो त, त्यो त मेरो फेभरेट। मैले तिम्रो सोधेको, मेरो होइन।
ल मेरो पनि त हुनसक्छ।
ए हो, ए ल, किन?
किनभने त्यो चाहिँ अब कति कुराहरू त भन्न मिल्दैन, तर त्यहाँ पनि हामीले डिफ्रेन्ट टाइपको अब एक्सपिरियन्सहरू लियौँ भनौँ न। अब नराम्रो होइन, राम्रो हो त्यो पनि एउटा। अब त्यही भएको कारणले पनि अब त्यो सबै चाहिँ भन्दिनँ म, त्यही पनि
त्यतिकै सर्टकट एन्सर अस्ट्रियामा।
छ।
मेरो पनि सेम,
सर्टकट चाहिँ अस्ट्रिया। तपाईँहरूको पनि सेम है।
मेरो पनि सेम। हामीले कति मेमोरीहरू सँगै क्रिएट गऱ्यौँ, छन् अरू पनि कस्तो राम्रो राम्रो मेमोरीहरू, तर त्यो अस्ट्रियाको मेमोरी चाहिँ कति धेरै स्पेसल लाग्छ सम्झिँदा है।
त्यो चाहिँ स्पेसल लाग्ने अहिले।
गुड। अब नेक्स्ट क्वेसन है तिमीलाई म सोध्छु। फनिएस्ट मोमेन्ट जहाँ चाहिँ हामी दुईजना एकदम धेरै हाँसेको छौँ।
फनिएस्ट।
फनिएस्ट।
ल यसमा बोलेको नै यो चाहिँ हेमाजीले बनाउनु भएको हो, स्याफाले।
ओके।
फनिएस्ट। अब हेमासँग त जे पनि फनिएस्टै भइरहेको हुन्छ। अलिकति त्यो हुन्छ नि त, भर्खर पैसा आउँदाखेरि कुखुराको पुच्छर बाङ्गो देख्यो भन्यो भने हाँस उठ्छ भने जस्तै हुन्छ हेमालाई चाहिँ होइन। तर चुट साइड मेरो दिमागमा चाहिँ सरी आएन, तर हरेक मोमेन्ट चाहिँ हेमासँग फनिएस्टै हुन्छ।
आएन।
साँच्ची भनेको जो जो पनि हेमाको साथीहरू हुनुहुन्छ होला, थाहा होला।
थाहा। मेरो चाहिँ सबै फनिएस्ट त्यो रमाइलो मोमेन्टहरू छ, तर एउटा मोमेन्ट चाहिँ हामीले दुईजना, म तिमी चाहिँ होइन, म चाहिँ धेरै हाँसेको छु। त्यो भनेको चाहिँ हामी ऊ माथि एकचोटि बेलमा स्पाची गएको थियौँ नि।
ए त मैले थाहा पाइसकेँ।
तिमीलाई चाहिँ त्यो गाडी देख्दा नै इन्सेक्योर कस्तो डर डर लागिसकेको थियो कि दिदी हा गाडी आयो यस्तो भन्दा थियो। अनि झन् मैले पनि अँ त्यहाँ के आयो भनेको, अनि त्यस पछाडि तिम्रो त्यो फेसियल एक्सप्रेसन हेरेर हाँसेको, त्यो चाहिँ अति हाँसेको थियो।
होइन, म त्यही हो होइन, मेरो पनि छन् होला हेमाको अरू अरू हाँस उठ्ने कुराहरू, तर मेरो दिमागमा अहिले नआएको। भरे आयो भने पनि म छोड्दिनँ नि, फेरि भन्छु।
ल के भइरहेको त्यो ओभरकुक हुन्छ होला फेरि।
अनि अरू
हुन्छ एकछिन है, खानु पऱ्यो नि।
यही हो तिमीले दिएको चिम्टी। पिरो पनि ठिक्कको भएछ होइन, फेरि पिरो बनाउँदा पनि कहिले खान सकिनँ, अलार्म लाग्यो यसको।
राम्रो छ है, राम्रो भयो है। नेक्स्ट क्वेसन is, अब हामी दुईजना चाहिँ जो पनि अब कोही मान्छेहरू साथीहरू या कसैको सङ्गतबाट चाहिँ मान्छेहरूले केही कुराहरू चाहिँ अब लर्न गरिरहेको हुन्छ नि, त्यस्तो एउटा कुरा केही तिमीले भन्नु पऱ्यो भने जुन कुरा चाहिँ मबाट लर्न गरेको।
हजुरबाट
हजुरबाट केही छैन हो कि क्या, केही छैन हो कि क्या?
केही छैन, केही छैन म।
साँच्चीकै
छन् अब त्यस्तै। अब हेमा दिदी अलिक मभन्दा म्याच्योरै हुनुहुन्छ नि त धेरै नै। त्यस्तै म्याच्योरिटीहरू अब कन्फिडेन्सहरू भनौँ न, अब त्यस्तै अब त्यस्तैहरू भनौँ न होइन, इमोसनल्ली सपोर्टहरू अब त सिकेको भन्दा पनि पाएको कुराहरू।
पाइएको पनि आउँछ, अहिले चाहिँ सिकेको एउटा मलाई भन्दा हुन्छ।
अँ त्यस्तै। हे प्रभु, अहिले मेरो दिमागमा नआउनु सके हुन्छ है।
Alles good.
म चाहिँ अलिक प्लचलेस क्वेसनमा चाहिँ अलिक सिलेक्ट पर्सन छु, पर्सन।
सेम क्वेसन मलाई पनि।
तपाईँलाई पनि सेम क्वेसन।
मैले रिमाबाट सिकेँ होला धेरै, तर मैले एउटा कुरा चाहिँ कसैलाई माफ दिनुपर्छ भन्ने कुरा सिकेको।
लाइक म चाहिँ कस्तो खालको पर्सन भने मलाई कसैसँग चित्त बुझेन या कसैसँग रिलेसन बिग्रियो भने मैले चाहिँ खासमा म चाहिँ पहिला चाहिँ म माफ दिन्थिनँ क्या। जस्तै मलाई चाहिँ माफ दिन मन पर्थेन एकचोटि हर्ट भएपछि होइन। तर मैले भगवद् गीताहरूबाट पढ्दा अरूबाट यहाँ हुन्छ नि यस्तै पढ्दा पनि थाहा पाएको मान्छेहरूलाई माफ दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो भएको हुनाले मैले चाहिँ आजकल म चाहिँ मान्छेहरूलाई माफ दिन्छु भनौँ न। मैले पहिला चाहिँ जुन कुरा गर्दिनँ थिएँ त्यही हो।
एकदमै अनेस्ट एन्सर दिनुभयो दिदीले। पिउनु न कोक पनि नपिउनु भएको फेभरेटै हेमाको फेभरेट कोक।
पिउँछु।
हेमा रिसाउनु भयो भने मिजासलाई, ए मिजासलाई भन्नु, मिजासलाई।
मेरो दाइ कोक बोकेर आउने होइन,
त्यहाँदेखि हेमा ह्याप्पी
खाऊ मजाले रिम।
खाइरहेको छ, उयो भयो। त्यही भएर कोक नखाएको क्या, नत्र त कोक र यसको कम्बो आएर म त कोक खायो भने खानै पो सक्दिनँ, डाँटेको होइन, खाएको जस्तो चाहिँ यसो देखाउनु पऱ्यो फेरि।
ओके।
अनि तपाईँले चाहिँ के के सिक्नुभयो त जर्मनी आएर?
मैले धेरै कुराहरू सिकेँ।
तर यो त हाम्रो अस्तिको क्युएनएमा पनि छ होला हौ।
छैन अलिक एक्स्ट्रा छ। मसँग गर्न मन लागेको एउटा कुरा के छ तिमीलाई? एउटा होइन ल दुईवटा।
ल मेरो पनि क्वेसन थियो त, जर्मनीमा आएर के के सिक्नुभयो त भने?
के चाहिँ? मैले जर्मनी आएर सुरुमा त भाषा सिकेँ, धेरै भाषा इम्प्रुभ गरेँ। अनि मेन कुरा भनेको चाहिँ स्वार्थी हुन सिकेको होइन। म आफ्नो स्ट्यान्ड पहिला पनि लिन्थेँ, मेरो क्लोजहरूलाई थाहा छ म आफ्नो स्ट्यान्ड जहाँ गए पनि लिन्छु, तर यहाँ चाहिँ मैले झन् आफ्नो स्ट्यान्ड लिन झन् धेरै सिकेँ।
मैले चाहिँ डियालेक्ट बोल्न सिकेँ। होइन है, फेरि बोल्न सकिँदैन त्यो हल्का एक दुईवटा शब्दहरू त्यसै जिस्केर भने। अनि त्यस्तै म पनि अब त्यस्तै इन्डिपेन्डेन्ट हुन सिकेँ, आफैमा ह्याप्पी हुन, आफैलाई सेल्फ लभ गर्नहरू सिकेँ, त्यस्तैहरू भनौँ न।
गुड गुड गर्ल भन्नुहुन्छ नि आन्टीजीले।
के पो त तपाईँको क्वेसन?
मसँग गर्न मन लागेको दुईवटा कुरा इन फ्युचरमा।
एउटा त सी फारेन, स्की फारेन, अनि अर्को भनेको होला मेरो दिमागमा यसरी प्लचलिस्ट भएर गर्नुहुन्छ क्या हेमा दिदी, मलाई आउँदैन भने त्यही पनि म सोचिरहेको छु।
किन सोचेर भन, टाइम ल्याऊ।
I need my time to think. अनि अर्को भनेको चाहिँ यस्तै कता कता विभिन्न देशहरू ठाउँहरू घुम्न जान, जस्तो कि हामी अस्ट्रेलिया गएको थियौँ।
यस,
अब हामी नेक्स्ट टाइम जान्छौँ, तर कहाँ जान्छौँ त्यो चाहिँ सरप्राइज।
त्यो मलाई पनि धेरै मेमोरीहरू क्रिएट गर्न मन छ तिमीसँग, किनभने हाम्रो कुरा मिल्छ, हामी क्लोज छौँ, हाम्रो हार्ट टु हार्ट कनेक्सन छ। अनि अझै धेरै धेरै देशहरू चाहिँ घुम्न मन छ सँगै। मेरो पनि सेम चाहना, हामी जुन चाहिँ हामी गर्न सक्छौँ।
होप सो है। तर सी फारेन त चाँडै पनि हुनसक्छ हामी र टाइम मिल्यो भने।
सरी। साथीहरू, हामी मुकबाङ चाहिँ गरिरहेको छौँ कि, तर आज चाहिँ हामीले अति नै धेरै नै लिएको है मोमो, नर्मल डे भन्दा। म मुकबाङ गर्नेहरूलाई म साँच्चीको सलाम गर्छु है यहाँबाट, कसम।
म पनि सलाम सलामै
हेर न हामीलाई कति गाह्रो पऱ्यो यति मोमो खाइसक्नु, अनि यति धेरै धेरै खान सक्नुहुन्छ उहाँहरूले त त्यही भ्युवर्सहरूको लागि है।
हो। त्यो त 2 दिनदेखि नै भोकै बसेर हो कसरी हो त्यो?
अब म त सक्दैन, म त बिहान भर्खर भात खाएको हो।
कुन चाहिँ मुकबाङ परेको कुन चाहिँ हेरेर चाहिँ दुईवटा डल्लै मासु, डल्लै मासु, अनि त्यहाँदेखि अझ नुडल, अन्डा, साग अनि ससेज। ओ my God.
ड्याम्मै नै भइसक्यो नि। तर मोमो चाहिँ साँच्चै हामीले एक्सपेक्ट गरेको भन्दा पनि एकदमै
नेक्स्ट क्वेसन,
मिठो भएको छ।
मेरो के कुरा देखेर चाहिँ तिमीलाई एकदम फन्नी लाग्छ?
अनि अहिले हेमा
के हुँदैन भन न।
भन्दैछ हेर्नु न, मैले पचाइसक्नु पऱ्यो।
ओके,
अहिले फेरि सबै बाहिर निस्क्यो भने हाँस्छ। हेमा चाहिँ जति नै स्ट्रङ भए पनि है, जति नै इन्डिपेन्डेन्ट स्ट्रङ कन्फिडेन्स वुमेन भए पनि गाडी छेउबाट सत्तै गयो या चाहिँ कुकुर या चाहिँ बिरालो आयो भने चिच्याउने, त्यो चाहिँ या चाहिँ अलिकति छेउबाट के गयो भने गरेर त कराउने हुन्छ। मलाई एकदमै फन्नी लाग्छ। त्यति बेला चाहिँ म जति नै मलाई रिस उठे पनि हाँसो कन्ट्रोल गर्न सक्दिनँ हेमाको त्यो रियाक्सनहरू क्या। अब त्यो त देख्नुहुन्न नि त उहाँहरूले त।
थाहा छ, तर प्रायःलाई कोही बच्चादेखि जस्तै हो क्या, किनभने मलाई कुकुर बिरालोहरूसँग ट्राउमा छ क्या, किनभने म बाघ वर्ग हो, अनि बाघ वर्गकोहरूलाई खासै मनपर्छ जस्तो लाग्दैन मलाई, मलाई पनि मन पर्दैन, हो त्यही भएर
अनि तपाईँलाई चाहिँ मेरो
मैले चाहिँ सोच्नुपर्छ।
बल्लले हेमालाई सोच्नु पर्यो है,
के चाहिँ फन्निएस्ट लाग्छ उसको मलाई?
सोचेँ भन्नु है, सोचेर
एकछिन
केही नै छैन है मेरो त।
छ, कहिले कहीँ समरमा पनि यत्रो मोटो ज्याकेट लाएर हिँड्छ, हो त्यो चाहिँ फन्नी लाग्छ, अरू त केही छैन।
त्यति हो है। त्यो चाहिँ किनभने म चाहिँ एकदमै सेन्सिटिभ छु क्या यस्तो यो चिसोहरूको कुरामा चाहिँ छिटै नै चिसो लाग्छ। त्यही भएर म चाहिँ अघि मैले भनिहालेँ सेल्फ लभ, त्यसै सेल्फ केयरहरू जाने गर्छु।
त्यो पनि हो, राम्रो हो।
किनभने यहाँ समर चलिरहेको हुन्छ तर पनि गरम ए हावा चिसो हावा एकदमै चलिरहेको हुन्छ, त्यही भएर।
नेक्स्ट क्वेसन दिमागमा भर्खर आयो। यो खाइसकेर भन्छु ल। यो मोमो बनाउन हामीले कति मिहिनेत गऱ्यौँ है।
त्यही भएर पनि अझै एक्स्ट्रा मिठो लागिरहेछ।
नेक्स्ट क्वेसन चाहिँ खाऊ,
खा भन्नु न,
कुन चाहिँ हामी दुईजनाको कुन चाहिँ कुरा या चाहिँ कुन चाहिँ मोमेन्टले हामी इमोसनल भएको छौ तिमी मसँग,
के अरे मैले क्वेसनै बुझिनँ एकछिन फेरि।
या कुन चाहिँ मोमेन्टमा या कुन चाहिँ पलमा तिमी इमोसनल भएको छौ हामी दुईजनाको त्यो सँगै पलमा, सँगै टाइममा, कुन मोमेन्टमा कुन क्षणमा चाहिँ तिमी इमोसनल भएको छौ?
त्यो त सुरु सुरुमा जुन ठाउँमा हामी काम गर्थ्यौँ नि, हो त्यहाँ चाहिँ तपाईँ एकदमै इमोसनल भएर आउनुभएको थियो नि त, हो कि होइन? एक दिन एकदमै स्याड भएर आउनुभएको थियो हेमा दिदी, अनि म पनि त्यति बेला दिदीसँगै इमोसनल भएको थिएँ।
अनि तिमी नि इमोसनल भएको हो? त्यही हो मेरो क्वेसन। क्वेसन रिस्टिक बुझ्यौ तिमीले। म चाहिँ
अनि अरू पनि होला तर मेरो दिमागमा अहिले नआउन सके हुन्छ है फेरि।
मलाई चाहिँ आयो, हामी कुरा भइरहेको थियो उता, हामी दुईजना कता पो रुम हेर्न भनेर गएको थियौँ नि, रुम थियो नि उता क्या, स्पा चेरेन गर्दै गएको थियौँ नि, अब त्यो रुम लिने भनेर कुरा भएको थियो होइन।
अँ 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 अँ
अनि त्यस पछाडि म चाहिँ तिम्रो चाहिँ त्यो दिन छुट्टी थियो, अनि मेरो चाहिँ
कहाँ हुन्छ है?
स्पेड थियो है, मेरो स्पेड दिन थियो। अनि त्यस पछाडि अब म त जाने नै भनेर फिक्स गरिसकेको थिएँ नि त। अनि त्यस पछाडि अब तिमी चाहिँ जाँदैन थियौ मसँग। अनि त्यस पछाडि के के अब त्यो के के मेमोरीहरू रिकल भएको क्या। अनि मलाई त्यो अनि पछि पो थाहा भएको कि त्यो मान्छेको अब सँगै बस्दा त देखाउन सकिन्न मायाहरू उयो हुन्न नि, कति माया हुँदो रहेछ भन्ने कुरा हो। त्यो बेला इमोसनल भएको थियो। मैले त्यो आप जागेन पनि गरेँ, अनि म चाहिँ टाढै भए पनि जान्छु भन्ने चाहिँ भएको थियो, त्यो राम्रो लागेन मलाई।
तर रुम चाहिँ एकदम राम्रो भयो
तर आप जागेन गरेँ हो, त्यही हो लास्ट टाइम। तर कति छ अरू पनि, तर अहिले चाहिँ आएन मलाई पनि दिमागमा।
मलाई पनि।
खाऊ कोला।
अनि अर्को चाहिँ भनेको मलाई एकदमै त्यो चाहिँ म बिर्सिन सक्दिनँ होला, मेरो एक्जाम थियो क्या एक दिन, हाम्रो आफ्सुलुस प्रुफुङ थियो क्या त्यो दिन चाहिँ हेमाको चाहिँ फ्राई थियो, त्यही पनि हेमा बिहानै 5 बजी उठेर मसँग आएको क्या।
ए अँ
त्यति बेला चाहिँ मलाई एकदमै टच भएको थियो भनौँ न,
च्वाइटे प्रोफुङ हो तिम्रो, च्वाइटे प्र्याक्टिस पेजुको।
ओटोसँग भएको बेला है।
अँ च्वाइटे हो, फाइनल त हामी दुईजनाको सँगै थियो।
त्यो टिचर चाहिँ फेरि त्यो लेररिन चाहिँ त्यो फिमेल टिचर चाहिँ यस्तो खतरा हुन्छ, ऊ सबैजना थरथर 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 हुने उसँग।
त्यो त
अनि त्यस्तो चाहिँ त्यति बेला चाहिँ मलाई एकदमै
मलाई लाग्छ तिमी सुतेनौ त्यो दिन, 1-2 घन्टा सुत्यो होला है।
है सुत्यो हो त्यो दिन त। फेरि कहाँबाट फेरि त अर्को इक्जामको बेलामा चाहिँ फेरि मलाई नभएको निन्द्रा लाग्छ है साँच्ची भनेको, वर्षभरिको निन्द्रा इक्जामको बेलामा आएर लाग्छ मलाई।
आयो सुन न, मलाई खासमा डर लाग्दैन नि त्यो दिन त। उसँग मेरो च्वाइटे प्र्याक्टिस बेजु हुँदा मलाई त 2-3, 3-4 घन्टा निन्द्रा लाग्यो, त्योभन्दा बढी निन्द्रै नलागेको, किनभने कडा।
फेरि अरू बेला चाहिँ हेमा र मेरो सँगै हुन्थ्यो क्या, त्यो दिन चाहिँ हेमा र मेरो हेमाको चाहिँ मेरोभन्दा अगाडि भएको थियो है, त्यही भएर उहाँले चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको थियो। तर पनि मैले फर्स्टको इक्जामभन्दा त्यसमा मैले राम्रो गरेको थिएँ, मलाई खुसी लागेको थियो
उहाँ एकदम स्ट्रिक्ट। गाइजहरू अब हेर हामी मुकबाङ यस्तै भयो, सक्यो। अरूहरूले पनि छोड्छ लास्ट लास्टको त मलाई थाहा छ।
है।
मुकबाङ अब त खायो भने मैले
गफ चाहिँ गर्दा हुन्छ तर
कोला चाहिँ खान्छु।
ए अबै यो खाएको चाहिँ म सकाउँछु नसके पनि, तर एकदमै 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 जाँड भयो, पुरै फुल भयो फुल।
तर मुकबाङ्गरहरूलाई देखेर आज मेरो खतरा रेस्पेक्ट बढ्यो। उनीहरू कसरी खान्छन् यत्रो टेबलभरिभरि खाना, हामीलाई यति मोमो खाइसक्नलाई। तर होइन, हामीले उसले पनि बिहान राम्रो फ्रुस्टुक गर्यो ब्रेकफास्ट, मैले पनि भात खाएको बिहान, भात र आलु ब्रोकौलीको।
अनि हजुर केही खाएको हुँदैन मलाई।
त्यस्तो त ग्यास्ट्रिक हुन्छ, हामी त सक्दैनौँ। त्यही हो गाइजहरू, अब त हामी
अब यो कोला पनि सकिएछ हेमाको।
कोला त म खान सक्छु।
अब यो चाहिँ म खाना अहिले म चाहिँ बिस्तारै,
कोला is love, बिस्तारै खान सक्छु।
किनभने म चाहिँ कोलाको बिग फ्यान होइन कि साँच्चीकै।
मलाई म पनि कोलाको बिग फ्यान होइन, तर मलाई यस्तो
हालेर खानु न कोला।
तर म यस्तोहरू खान्छु नि, मोमो अनि रोस्टहरू खाएँ भने मलाई मिठो लाग्छ क्या, कोला खान सक्छु म, त्यो कम्बो दामी लाग्छ।
तर कसले झिकेको होला है कोला र मोमोको उयो कम्बो है?
घटाउ न तिमी नि हल्का।
के गर् अबै म त थप्दिनँ है, भयो।
ओके, अनि नेक्स्ट क्वेसन, अब नेपाल त कहिले हो कहिले एक दिन न एक दिन त गइहालिन्छ होइन। नेपाल जानु बित्तिकै झर्नु बित्तिकै चाहिँ जे होस् झरेर त्यो सुटकेसहरू आफ्नो ठाउँमा राखिसके पछाडि त्यो फर्स्टमा खानेकुरा चाहिँ के अर्डर गरेर खान्छौ, या चाहिँ कुन ठाउँमा गएर के खान्छौ?
तपाईँलाई थाहा छ त्यही पनि मलाई सोध्नुहुन्छ क्या। म चाहिँ त्यो चाहिँ लच्छु दिदीले सुरुमा लानुभएको हो त्यहाँ मलाई। लच्छु दिदी कौशिला दिदीहरूसँग गएर खान्थ्यौँ हामी चाहिँ त्यहाँ। अनि त्यो भनेको चाहिँ टप्परी मोमो गएर म खान्छु धरहराको त्यो पछाडि छ नि, म त्यहाँ सुरुमा गएर। अनि त्यहाँदेखि चाहिँ सेकेन्डमा चाहिँ जान्छु होला मुस्कानले जहाँ काम गर्छ नि हो त्यो दाइको क्याफेमा गएर तपाईँ र म नै जाने, किनभने उहाँहरूकोमा त भिडियो पनि बनाइदिँदा हुन्छ क्या तपाईँले।
ओ मलाई पनि लिएर जाऊ है। ओके,
अनि उता हो त्यहाँ। अनि त्यसपछि पछि चाहिँ हेमाको सरी घरतिर गयो, यो चाहिँ काट्नु है, हेमाको घरतिर गएर कोक खाएपछि यस्तो हुन्छ। हेमाको घरतिर गएर मोमो, ए मोमो भने चाहिँ के पो थुक्पा, थुक्पा के थुक्पा,
आलिसको पिरो थुक्का, पिरो थुक्का।
पिरो थुक्पा। तपाईँ चाहिँ मलाई थाहा छ तर भन्दिनँ म।
मेरो अफिस पहिला बानेश्वरमा थियो नि त, अनि बानेश्वरको त्यो एउटा चटपटे जक्सन थियो हाम्रो, त्यहाँ गएर चटपटे खान्छु। न चटपटे सुरुमा त म त्यहाँ लाफिङ खान्छु, त्यो साइडमा छ त्यो पनि जक्सन, लाफिङ खान्छु। अनि सेकेन्डमा चाहिँ पानीपुरी, थर्डमा चाहिँ चटपटे।
चटपटे पनि आउँछ, मेरो पनि आउँछ चटपटे, तर काठमाडौँको चाहिँ होइन हौ, झापाको चटपटे।
Okay, next one, next question. मैले चाहिँ कुनै पनि जुनै पनि रिलेसन, अब साथी भाइ परिवारहरूको रिलेसनलाई चाहिँ मैले कसरी लिन्छु, कसरी लिन्छु कि कसरी त्यसले है मलाई त्यो के भन्छ ठ्याक्कै नेपाली मिनिङ आएन, कसरी लिन्छु या कसरी लिन्छु
मैले बुझेको क्वेसन कसरी लिनुहुन्छ, कसरी त्यसलाई कुन उसमा राख्नुहुन्छ होइन त?
राख्छु।
त्यो चाहिँ साथीभाइ फ्यामिलीहरूलाई चाहिँ हेमाले चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ भनौँ न। साथी फ्यामिली भाइ बहिनी उहाँको मम्मी ड्याडीहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै एकदमै फर्स्ट, जेसुकै होला उल्लट पुल्लट होला, तर हेमाको फर्स्ट प्रायोरिटी चाहिँ मैले त्यही फ्यामिली साथी उहाँको बेस्ट फ्रेन्डहरू।
म यहाँ भन्छु, म मेरो साथीहरूलाई पनि कति सम्झिन्छु है। मेरो एउटा ह्याबिट चाहिँ कस्तो भने सम्झिरहेको हुन्छु तर म फोनमा त्यस्तो धेरै बोलिराख्दिनँ क्या। अब तिम्रो है, तिम्रो पनि भन्छ यसमा, तिम्रो चाहिँ रिमाले चाहिँ साथीभाइहरूलाई एकदम टाइम दिन्छ, फोनमा बोल्छ, जुन चाहिँ मलाई राम्रो लाग्छ। त्यो चाहिँ म चाहन्छु तर म सक्दिनँ त्यो गर्नलाई। कि बरु म मोबाइलमा टिकटकै हेरेर बसिरहन्छु कि चाहिँ युट्युबै हेरेर बसिरहन्छु। तर रिमा चाहिँ बोल्छ फोनमा साथीभाइहरूलाई, ऊ मम्मी बुवाहरूलाई त उसले सबैभन्दा माथि नै राख्छिन् होइन, बोल्छिन्, साथीहरूलाई टाइम दिन्छिन्, हो त्यो चाहिँ राम्रो लाग्छ मलाई। म चाहिँ म होइन, म फेरि मलाई एकदम माया हुन्छ।
सक्दिनँ होइन। हेमाको चाहिँ फेरि माया चाहिँ हुन्छ, तर हेमाको चाहिँ यस्तो छ कि एलर्जी छ क्या,
न
एक दुई मिनटदेखि फोनमा बोल्नै नसक्ने एलर्जी छ कि।
म बोल्दै बोल्दिनँ, बोल्यो भने लामो बोल्छु कि मलाई मन बोलिराख्न उयो मन पर्दैन।
मेरो चाहिँ फेरि जहिले एक घन्टा चाहिँ क्रसै हुन्छ होला।
उसको चाहिँ हजुर बोलेको बोले बस्नुपर्ने कि एक घन्टाभन्दा बढी। म चाहिँ त
होइन, त्यहाँ चाहिँ फेरि कहिले कहिलेहरूदेखिकोहरू त्यहाँ सेयर गर्नु पऱ्यो नि त कुराहरू एकदमै।
झ्याउ लाग्छ। हुन्छ, ओके।
अनि अरू
एउटा ह्याबिट जुन ह्याबिटले चाहिँ तिमीलाई इरिटेट बनाउँछ,
इरिटेट धेरै क्वेसन गर्ने, धेरै यत्रो यत्रो कुरामा पनि यति अहिलेदेखि पनि हजुरहरूले तपाईँहरूले हाँस्ने के, ए जिस्किने के धेरै नै, यति यति यस्तो बाङ्गो परेको थाहा पायो भने पनि त्यही कुरामा दिनभरि त्यही कुरामा हाँसेर हाँसेर जिस्काएर कटाउने।
जिस्क्याउने भन न, क्वेसन बुझ्दैन क्या भ्युवर्सहरूले।
फेरि त एक दिनको लागि मात्रै होइन, त एक महिनापछि पनि त्यही कुरामा आउन सक्छ।
लुङ्गे न्याचुन्नु कति भयो होइन, हरेको छैन,
अहिले पनि तपाईँले झन् के भन्नुभएको तर मैले ट्याक्कै बिर्सेँ, तर तपाईँले भन्नुभएको त थिएन।
पेट फुल हो रिमाको चाहिँ म चाहिँ रिमालाई त्यसरी त्यो पनि फेरि थाहा छ जसलाई पायो त्यसले जिस्काउन मन पर्दैन नि। रिमा मैले याद गरेको के जसले पनि हेर न फ्राउ ग्याट्रो जस्तो मान्छेले पनि तिमीलाई क्वेसन गरेको भनेपछि तिमी त्यो प्यारी छौ क्या, क्वेसन गर्न मन लाग्ने खालको छौ, त्यही भएर तिमीलाई त्यो जिस्क्याउने हो क्या मान्छेले। अब तिमी पिटा सोझी बनेर बस्दिन्छ नि त। फ्राउ ग्याट्रुटले हेरेर त फ्राउ ग्याट्रुट जिस्किनु हुन्न जे पायो त्यही
हेर है दिदीले सोझी बनेर बसिदिन्छ भन्नुभयो, म त्यसो भने छुच्ची छु त क्यामेरा पछाडि।
नाइ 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 मेरो बहिनी
होइन होइन, तर तपाईँ मेन चाहिँ म भन्छु, मेन स्टार्ट उहाँले गर्नुहुन्छ क्या। फ्राउ गेट्रुले म पहिला एक्लै त्यहाँ डोइच इन्टरेस्ट डोइच क्लास पढ्न जान्थेँ, कहिले जिस्काउनु भएको नै कि त, कहिले नै कहिले नै। तर हेमा स्टार्ट गर्नुहुन्छ क्या मलाई क्वेसन गर्न,
कहीँ जानु पर्दैन है, सत्तर खोज्नलाई आफ्नै दिदी हुन्छ क्या।
आफ्नै दिदी हेर त यहाँ भेरी ब्याड।
यो भनेको चाहिँ परापूर्वकालै चलिआएको यो चाहिँ। अनि सेम क्वेसन तिमीलाई
के पो त क्वेसन?
सम्झ ल, इभेलेगन गर।
होइन म फोनमा पनि बोलेँ नि त, त्यही भएर
तिमीले मेरो क्वेसन ध्यान दिएको रहन्छ, म अब रिसाएँ म ल।
ए इरिटेट लाग्यो
कुन चाहिँ सरी
त्यो त। हे त्यो त तपाईँले मलाई क्वेसन गर्नुभयो त तपाईँ एन्सर दिनु न मेरो।
सेम क्वेसन अब नि पो मैले पनि सेम क्वेसनको एन्सर तिमीलाई भनेको क्या।
अन्त ल त दिनु न त।
रिमाको चाहिँ म एकछिन गर्नुपर्छ। ए केही कुराहरू चित्त बुझेको छैन केही छैन भने चाहिँ भनिराख्ने क्या, अनि कतिखेर त नेर्फिक नै हुन्छ, तर त्यही हो, अरू त छैन।
होइन, अब त्यो त अब त्यो तपाईँसँग चित्त बुझेको होइन, त्यो त म आफैसँग चित्त नबुझेको कुराहरू।
यस्तो हुन्छ कि यस्तो हुन्छ कि, तर होइन यो कुरा चाहिँ नि रिमाको भोलि पर्सि एज बढ्दै गएपछि फेरि तिमी उ त्यो हुन्छौ, I mean चेन्ज हुन्छ यो टाइम अनुसार, किनभने तिम्रो एज अनुसारले पनि त्यस्तै भएको हो क्या।
त्यो चाहिँ यस्तो हो, change हुन्छ भन्नुभएको।
अहिले टाइमै यस्तो हामी उन्जिसर हुन्छ नि, हो त्यो टाइम अनुसार उसले तिमी जस्तै पहिला भन्दाखेरि अहिले कति कुराहरू कति मजाले डिसाइड गर्न सक्छौ नि त, हो त्यसरी टाइम अनुसार हुन्छ क्या यो
तर मलाई लाग्छ त्यो हुन्छ, म जिन्दगीभरिलाई त हुन्छ दिदी।
है, ह्याबिट हो जस्तो लाग्छ तिमीलाई,
हेबिट हो। अनि एउटा मान्छे भएर पनि त मान्छेको गेफ्युल त हो, त्यो हरेक कुरामा म 100% जिसर हुन सक्दिनँ नि त, खालि त्यो अनस्योर फिलिङ आउँछ नै आउँछ त जस्तै मान्छेलाई।
अटोमेटिक आउँछ है। त्यो चाहिँ सेयर गर न कोही मान्छेहरूलाई पनि त्यो सुन्न मनपर्छ।
होइन, त्यो त हरेक मान्छेलाई दिदी, हरेक मान्छेलाई साँच्ची भनेको।
जस्तै तिमीलाई अब एउटा फर इक्जाम्पल
त्यो जस्ट मान्छेहरूले सेयर नगर्ने मात्रै हो, तर हरेक मान्छेलाई त्यो अनस्योर फिलिङ आउँछ नै आउँछ।
जस्तै के गएर पसलमा गएर तिमीले एउटा केही टिप्यो होइन, कोला टिप्यो, अब तिमी कन्फ्युज छौ कोला र जाफमा के ल्याउने भनेर, त्यही पनि कोला ल्याएर आधी बाटोसम्म कोला ल्यायो अनि तिमीलाई जाफ त्यो आउँछ कि गेडेङ्खेन आउँछ कि कस्तो हुन्छ?
कि त हामी रोबोट हुनु पर्यो। कोला ल्याए जा, तपाईँले जस्ट इक्जाम्पल दिनुभएको है।
कोला ल्यायो तिमीले होइन, फर इक्जाम्पल।
अब त मैले मन नपरेको कुरा ए के अरे मलाई मन परिराखेको मैले ल्याएको छुइनँ भने चाहिँ मलाई त्यो त्यसो ला ल्याएको भए हुन्थेछ ला हुन्छ, तर म फेरि नेक्स्ट टाइम गयो भने म त ल्याएको नै हुन्छ, 100% स्योर मैले त ल्याएको नै हुन्छ, किनभने त मलाई त उयो नै हुँदैन भनौँ न, त्यो चित्त नै बुझ्दैन। तर हेमाको चाहिँ फेरि कस्तो छ भने क्वेसन नै बेगर एन्सर दिन्छु म।
ल
हेमाको चाहिँ कस्तो छ भने मन परेको हुन्छ, त्यो सामान मन परेको हुन्छ, तर पनि त्यो हुन्छ नि आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने क्या। म चाहिँ कन्ट्रोलै गर्न सक्दिनँ अब के भन्नु, अब त मलाई मन पऱ्यो त जतिसुकै परोस् त मलाई लिनै पर्ने हुन्छ।
चाहियो।
तर अब म एफोर्ड गर्न सक्छु भने धेरै नै प्राइस त नभनौँ, जे होस् ठिकै ठिकै भए पनि म एफोर्ड गर्न सक्छु भने चाहिँ म ल्याएको नै हुन्छ। तर हेमा चाहिँ एकदम कन्ट्रोल गर्न सक्नुहुन्छ है साँच्ची भनेको। फेरि उहाँले किन्नुहुन्न चाहिँ होइन, किन्नुहुन्छ तर अब इच्छाहरूलाई कन्ट्रोल गर्नुहुन्छ।
किन्छ।
म पनि कन्ट्रोल गर्छु, तर कहिले कहिले चाहिँ कन्ट्रोल हुँदैन, त्यही हो।
ओ my God, video लामो भयो होला गाइस। अब चाहिँ हामीले यस्तो जुठो छ हात पनि बाई बाई गर्नुपर्छ। अनि thank you for watching. आजको भिडियो चाहिँ यस्तै थियो, मोमो खाँदै सुखा दुखाको गफ होइन, question answer question answer.
Question answer, question answer.
हामी फेरि पनि अर्को मुकबाङ लिएर आउनेछौँ। नेक्स्ट मुकबाङ चाहिँ के को गर्ने त?
तपाईँ भन्नु के को गर्ने?
नेक्स्ट मुकबाङ चाहिँ अया म त अगाएको बेला त केही खानेकुरै सम्झिन मन छैन। नेक्स्टचोटि सोचेर है त गाइज। ल अहिलेलाई चाहिँ bye, thank you for watching.
सरप्राइज।